तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
जानु त भाइ सबैजना हान्नै पर्ने हो।
यहाँ छुट्टा यो। त्यही त।
उहाँहरू यो आफ्नो कामको सिलसिलामा, कर्मको सिलसिलामा हाम्रो देशभन्दा अलि टाढा पुगेर र हामीले सुनेको त एकदमै विकसित देश छ भन्ने सुनेकै देशमा पुगेर आफ्नो कर्म गरिरहनु भएको छ। त्यही सत्कर्मको कारण उहाँको बाबुको, उहाँको छोराको शुभ जन्म वर्ष भएकै र त्यो मौका जुटेछ यहाँ नेपाल आएको बेला र यो दशमीको विजय दशमी 2076 को अवसर पनि परेको र यो अवसरमा नमुना बालगृह यो उर्लाबारीमा स्थानीय क्षेत्रमा पथरीदेखि यो स्थानीय क्षेत्रमा रहेको नमुना बालगृहमा यो बाबुको बर्थडे मनाउँछु भन्ने उहाँले परिकल्पना गर्नुभएछ, सोच्नुभएछ उहाँहरूले। र सोही अनुसार हामी कहाँमा जोडिन या पत्रिका हाम्रा सञ्चारकर्मी मित्रहरू मार्फत उहाँले यो कुरो इन्फर्मेसन पाएर हामी कहाँमा सम्पर्क राख्न उहाँ आउनुभयो। हामीले पनि उहाँलाई धन्यवाद दियौँ, खुसी व्यक्त गऱ्यौँ र सोही क्रममा उहाँले राम्रो म्यानेजका साथ आफ्नो छोराको बर्थडे यो सामाजिक सेवाको क्षेत्रसँग जोडेर आज यो उर्लाबारी साथमा रहेको नमुना बालगृहमा मनाउनु भयो। यसका लागि सर्वप्रथम म उहाँ मिलन श्रेष्ठ, उहाँको परिवार र उहाँका यहाँ आफन्तजनहरू, ठुलो बुवाहरू, आमाहरू जो इष्टमित्र जति पाल्नु भएको छ सबैलाई म नमुना बालगृहमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र आज उहाँले यो खाना खुवाउनुका साथै यो सेवाको क्षेत्रमा आफूलाई पनि प्रवेश गराएर एउटा कम्तीमा यो संस्थाको मानार्थ सदस्य बन्ने उहाँले इच्छा व्यक्त गर्नुभएको छ। र हाम्रो यो मानार्थ सदस्य बन्नका लागि रु 25,000 छ र यो कुरामा उहाँ सहमत हुनुभएको छ। र आजको यो एउटा सानो मानार्थ सदस्य बन्ने र समस्त यो आजको उहाँको बर्थडे, छोराको बर्थडे पनि रहेको थियो, यो खानाको सौजन्य पनि उहाँले गर्नुभएको थियो र यो सबै यो कार्यक्रमको अब अन्तिममा छौँ हामी। र यसो एकछिन सभाध्यक्ष गरिदिन म संस्थाका आदरणीय दिदी मिना बरालज्यूलाई अगाडि बोलाउँदछु। त्यसै गरी म अगाडि आदरणीय बुबा जयबहादुर श्रेष्ठज्यूलाई पनि म अगाडि आउन अनुरोध गरेँ। त्यसै गरी हाम्रो आजको हिरो बर्थडे भएको, शुभ जन्मदिन परेको बाबुको फादरलाई पनि, मिलन श्रेष्ठज्यूलाई पनि मैले अगाडि आउन अनुरोध गरेँ। र उहाँ हाम्रो आजको बर्थडे रहेको ग्रेसन श्रेष्ठको हजुरआमा अथवा मिलनजीको मम्मी हुनुहुन्छ, उहाँलाई पनि मैले यहाँ अगाडि बोलाएँ। र यसै गरी हाम्रा उर्लाबारी, पथरी लगायतका स्थानीय सञ्चारकर्मीहरू जति पनि हुनुहुन्छ, कुनै पनि अन्यथा नमानिकन यथास्थानमा यहाँहरूलाई मैले सम्मानपूर्वक अतिथिका लागि आसन गराएँ यथास्थानमा। र वास्तवमा यो नमुना बालगृह यहाँले सञ्चार क्षेत्रबाट अरूले जान्न उहाँ सञ्चारकर्मीहरूले मद्दत गर्नुभएको छ। र हामीले यहाँ उर्लाबारी प्लस उर्लाबारी आसपास र धेरै पर हाम्रै नेपालबाट उर्लाबारीबाट बाहिर हङकङतिर, अमेरिकातिर अन्त जानुभएकाबाट पनि यस्तै सानोतिनो सहयोग जुटाउँदै र प्राप्त हुँदै यहाँ चाहिँ साना साना कलिला भाइ बहिनीहरू आफ्नो सुदूर भविष्यको सपना बोकेर कलिला हातहरूले आफ्नो सुन्दर सपनाहरूलाई कोर्दै अगाडि बढिरहनु भएको छ। र यो क्रममा हामीले 12-14 जना जति नानीहरू यहाँबाट उहाँहरूका गार्जेनहरू भेटेर पुनर्मिलन गराएर आफ्नो ठाउँमा यथास्थानमा वासस्थानमा पनि पुर्याएका छौँ भने त्यति नै 12-14 जना नानीहरूलाई सक्षम बनाएर 10देखि 12 क्लाससम्म पढाएर अनि उनीहरूलाई काहीँ न काहीँ स्थापना गरेर आफ्नो पेसो गरेर खान सक्ने भएर यहाँबाट बाहिर जानुभएको छ ती भाइ बहिनीहरू पनि। र यो यहाँहरू जस्तै सबैको सानोतिनो साथ सहयोगबाट यो सम्भव भएको हो। र यदि यहाँहरू जस्तै मान्छेहरूले, महानुभावहरूले सहयोग नगरिदिँदा हामीलाई यो अवस्थासम्म आइपुग्न अवश्य पनि कठिन पर्थ्यो र त्यो सम्भव पनि थिएन होला। र यही क्रममा अब म वास्तवमा यहाँ मिलनजी जस्तो एकदमै यङ जेन्टलम्यान यो सोसियल क्षेत्रमा, सामाजिक सेवाको क्षेत्रमा जोडिन आइपुग्नु भएको छ, उहाँलाई एकदमै मुरी मुरी धन्यवाद छ। र म सर्वप्रथम त मिलनजीलाई नै किन आज यहाँले चाहिँ यो आफ्नो बाबुको बर्थडे नमुना बालगृहमा मनाउने र यो नमुना बालगृहलाई स्टेसनरी लगायतका कुराहरू पनि सहयोग गर्नुभएको छ। र आज यो आर्थिक रूपमा पनि संस्थाको एउटा मेम्बर बनेर अथवा मानवता सदस्य बनेर भनौँ अथवा संस्थालाई आर्थिक सहयोग गर्ने किन कसरी उहाँलाई सोच पलायो यो कुरा राखिदिन हुनका लागि म उहाँलाई नै अनुरोध गर्दछु।
नमस्ते, म मिलन श्रेष्ठ। यो आजको दिनमा चाहिँ मेरो छोराको जन्मदिन परेको हुँदाखेरि यही मौकामा हामी नेपाल आएको थियौँ भ्याकेसनको लागि, छुट्टीको लागि छोरा बाबुलाई लिएर। र पहिला हाम्रो पहिल्यैदेखि कुरा भइरहेको थियो चाहिँ बाहिर कतै गर्ने भनेर मेरो श्रीमतीसँग। अनि आजको दिन जुरेको हुँदाखेरि गरौँ न त भन्ने, अब काठमाडौँतिर गर्ने पनि कुरा भएको थियो आश्रम मोदी आफ्नै ठाउँमा चाहिँ अब यतै पूर्वमै
गीता।
आऊ छोरा आऊ, हुन्छ।
मैले पहिला थाहा थियो,
पेन चाहिँ बन्द गरिदिनु,
यहाँ न्युजहरू धेरै मैले हेरेको थिएँ। अनि त्यसैले अनि यो ठाउँमा चाहिँ यहीँ गर्ने हामीले सोच बनायौँ।
फेरि फालिदिन्छ। बाबु फाल्नुहुन्न है।
हाम्रो सरसँग पनि, सन्तोष सरसँग पनि कुरा भयो, त्यही भएर चाहिँ यहाँ गर्ने कुरा गऱ्यौँ। र त्यस्तो अब अथा त्यस्तो सम्पत्ति त होइन मेरो, म पनि एउटा अब ज्याला मजदुरी गर्ने हो बाहिर गएर घन्टाको हिसाबले, खासै त्यस्तो त होइन। त्यही पनि अब यहाँ सहयोग गर्नु मन लागेको हुँदा चाहिँ अब छोराको बर्थडेको दिन पनि परेको हुँदा त्यही भएर चाहिँ म
धन्यवाद मिलनजी। वास्तवमा उहाँले आफ्नो मनैदेखि आफ्नो बाबुको बर्थडे पनि परेको र मनैदेखि यो सामाजिक सेवाकै क्षेत्रमा सोचेर उहाँले वास्तवमा यो बर्थडे यहाँ जुटाउँदै यो सहयोग गर्न उहाँले म अगाडि बढेको, मैले चाहेको भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो।
बाबु यता ग्रेसन मम्मीमा
उहाँलाई एकदमै धन्यवाद छ। यहाँहरूकै जस्तो यो सानोतिनो सहयोगबाट हामीले आजसम्म यो संस्थालाई यहाँहरूले हेर्दा देख्दाखेरि यो अवस्थासम्म ल्याइपुर्याएको मैले अघि यहाँहरूमा भने। र यस्तै उहाँलाई यो अवस्थामा अथवा नमुना बालगृहको फर्स्ट इन्फर्मेसन दिएर कुनै पत्र पत्रिका वा अन्य माध्यमबाट होस् उहाँले जो इन्फर्मेसन पाउनुभयो त्यसका लागि जसबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उहाँलाई सहयोग पुग्यो उहाँहरूप्रति पनि म एकदमै हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र
यसो गरेर पक्री गर्नु न,
ल ल
ल ल ल
यसो गरेर यसो पक्रिनु,
नानी नानी यता हेर है,
कता
यो पक्री गरेर उहाँलाई दिनु है मामालाई।
तिमी अलिक यता हो है।
ल
हुन्छ हुन्छ ल
ग्रेसन यसो गर्दैन,
ल ल ल क्षमा बाबु
हुन्छ हुन्छ
ल
उसले दिन्छ त।
ल।
धेरै धेरै धन्यवाद,
हुन्छ।
कति नोटी भएको यो छोरा।
ए रिसाउनु हुँदैन भाइ। ए लैजा लैजा ल हुन्छ सबै।
धन्यवाद। उहाँले यो संस्थालाई आर्थिक सहयोगको रूपमा आफू एउटा मानवता सदस्य बनेर नगद हस्तान्तरण गर्नुभएको छ। र अब यो लामो कार्यक्रम छैन र अन्तिममा म देशज्यूलाई आफ्नो कुराहरू भन्दै संस्थाको बारेमा पनि केही कुरा भन्दै यो कार्यक्रमलाई समापन भएको घोषणा गरिदिन अनुरोध गर्दछु।
धन्यवाद। आज यो बाबुको बर्थडे, बाबुको हजुरबा हजुरआमा, बुवा आमा अनि हाम्रो सबै पत्रकार मित्रहरू र अन्य उपस्थित सम्पूर्णमा म यी साना मानव बिरुवाको तर्फबाट अनि हामी सञ्चालक समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकदम हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। वास्तवमा आज मिलन भाइले अनि बहिनीले जुन ठाउँ रोज्नुभयो त्यति उहाँदेखि आएर अनि घर पनि अमरदह छ। हाम्रो सन्तोष भाइले पहिले नारी पत्रिकामा मैले हेरेँ भन्नुभएको थियो अघि, त्यो हेरेको भएर गर्ने खाने मुखलाई जुङ्गाले छेल्दैन भने चाहिँ त्यहाँदेखि आएर पनि यति महत्त्वपूर्ण ठाउँमा वास्तवमा आज यो नानीहरू यहाँ हाम्रो 52-55 जनाको परिवार छ। मेचीदेखि महाकालीसम्मको नानीहरू छन्। यहाँ 2 वर्षको बच्चादेखि बिबिएसम्म पढ्ने बच्चाहरू छन्। भर्खरै अस्ति जेठ वैशाखको 29 गते छोराको बिहे गरेर छोरा बुहारी पनि यहाँ छन्, एउटी छोरीको बिहे गरेको छ। त्यो परिवारको यसरी नै गुजारा चल्दैछ अहिलेसम्म। अनि हामी यहाँहरूले देखिरहनु भएको छ, यहाँ बाहिरबाट हेर्दा त यत्रो ठुलो कम्पाउन्ड, यति धेरै जग्गा, अनि घर पनि यसो हेर्दाखेरि राम्रै देखिन्छ, थोत्रे भए पनि गाडी छ आँगनामा। तर जसरी यो छ त्यो साह्रै कठिनले चलिरहेछ। अहिलेसम्म विदेशीको सहयोग भनेको हामीलाई चारना पनि छैन। भन्नाले विदेशी भनेको गोरेको डलरहरू, डोनरहरू भन्छ। अनि सरकारको पनि यति सबै भइसक्दा र यो 20 वर्षमा आजसम्म हामीलाई यहाँ 20वटा लाख पनि पैसा आइसकेको छैन। जम्मा 57 सालदेखि आज 76 सालसम्म, 77 साल लाग्न आँटिसक्यो। र पनि चलाउँदा यही सहयोगी मन, यही सहयोगी हात, यिनै हामीले भएर वास्तवमा यो चलेको मात्रै हो। नत्र यत्रो परिवारको पढ्न पनि अब नर्सरीदेखि ब्याचलरसम्म पढ्दैछन्, सबै स्कुल जान्छन्। अनि त्यही त हो नि, विभिन्न जाडो गर्मी मौसम अनुसारको खानपिन अनि चाडबाड मनाउनै पर्छ। अनि यो परिवारको न कोठाबाट झिक्ने छ केही, न बारीबाट टिप्ने छ, न कोही कमाउन गएको छ, न पैतृक सम्पत्ति छ। अनि दिँदा पनि ऋण त कसैको खाएको छैन, दयाले दिएको भएर यो सिङ्गो परिवार बाँचेको छ। र हामी भनेको यहाँ बस्ने 8-10 जना अहोरात्र खट्ने मान्छे छौँ, तर हामी माध्यम मात्रै हौँ। एउटा दुईटा बच्चालाई कति गाह्रो हुन्छ। अनि यो 47 जना परिवार, 47 जना छोराछोरी, 47 थरीको गुणबाट आएको, अनि सानो नाबालक 2 वर्षकोदेखि वयस्क भइसकेको 22-25 वर्षको छोराछोरी, हामीलाई त्यसलाई रेखदेख अनि यहाँहरूले जुटाइदिएको खुवाउँदा अनि स्वास्थ्यमा हेरचाह गर्दा र शिक्षातिरै हामी तल्लीन हुन्छौँ। यहाँहरूले गरेर आज यो अवस्थामा यो सिङ्गो समाज लागेर यो अवस्थामा आइपुगेको छ। हाम्रो मात्रै यहाँहरूले गरेको उहाँहरूले गरेको भन्दा हामीले गरेका छौँ। त्यसैले नमुना बालगृह भएको छ, आज नमुना भएको छ, देश विदेशसम्म पुगेको छ। अनि अघि मैले विदेशीको सहयोग छैन भनेको छु, तर हाम्रै स्वदेशी विदेश गएर आफ्ना खुन पसिना बेचेर त्यसको कमाई केही हाम्रा पनि नेपालमा हाम्रै छोराछोरी जस्ता छन् नि भन्ने सोचेर धेरैजनाले कहिले दसैँमा कहिले तिहारमा 20-25 हजार, कहिले 50,000, कहिले यस्तै मानार्थ सदस्य त्यसरी सहयोग गर्ने टिम हाम्रो आफ्नै नेपाली दाजुभाइ गएर चाहिँ छँदैछ। त्योभन्दा परतिर हामी कुनै बिना पनि साँच्चै इमान्दारी साथ गऱ्यो भने, निरन्तरता दियो भने यी सँगै खोलेका सङ्घ संस्था कहाँ पुगे? तर सङ्घ संस्था दिनभरि नखोल्दा पनि हुने, महिनौ नखोल्दा पनि हुने, हप्तौँ वर्षौँ नखोल्दा हुने सङ्घ संस्था त टिक्न सकेको छैन। यो त छिनभरि खोलेन, छिनभरि आँखा अगाडि नानीहरू कहाँ पुगेन भने नहुने मानव सेवा भएको संस्थाले कति नै कठिनाइ हुँदा पनि तर निरन्तरता दिइरह्यो, गरिरह्यो भने सहयोगी हात सहयोगी मनहरू बढिरहँदो रहेछ। यसरी नै आज यसरी आउनु भएको छ, भोलि अर्को आइपुग्नुहुन्छ। भर्खरैको हिजो अस्तिको दसैँ हाम्रो सञ्चार क्लब माध्यमबाट एउटा समूह बनाएर त्यहाँबाट कलेक्सन गरेर नाना र खानाको व्यवस्था गरिदिनु भयो। यसरी नै चलिरहेछ। यहाँहरूलाई एकदमै सानो बाबुको एकदम उत्तर उत्तर उन्नति प्रगति हुँदै जाओस् अनि बुवाआमा हजुरआमा सब परिवारमा सुख शान्ति छाओस्। सबैतिर यो सञ्चार माध्यम पत्रकारज्यूहरू धेरैजना आउनुभएको छ। सञ्चारले संसार फिजाइदियोस्। यसरी नै भए पनि पढ्दै जाउन्, बढ्दै जाउन्, नानीहरू हाम्रै अगाडि छन्। आखिरी यो बर्थडे बाबुले जहाँ मनाउन, अमेरिकामा मनाउन सक्नुहुन्थ्यो, काठमाडौँमा मनाउन सक्नुहुन्थ्यो, पथरीमा आएर दाजुभाइसँग उर्लाबारी चोकमा यति खर्चले धुलो उठ्थ्यो। तर यो बर्थडे भनेको हाम्रा त बर्थडे कैयौँ हुन्छन्, अर्को छोरोको हुन्छ, कहाँ गएको बेला हुन्छ, साथीभाइको खाइएको हुन्छ, दिदीबहिनीको खाइएको हुन्छ। यो बच्चाले यसरी केकै काटेर मजाले बर्थडे भनेको त कसैको बर्थडे मन भएको मान्छेको बर्थडे आउनुपर्छ अनि मात्रै खान पाइन्छ। त्यसरी नै मन भएर यो धनभन्दा पनि ठुलो मनै रहेछ, मन भएर आइपुग्नु भएको छ। अनि संस्थाको एउटा सदस्य पनि आजदेखि बढ्नु भएको छ र हामी सबै सिङ्गो टिमै हौँ, एउटा यसको परिवारै हौँ हामी। यो संसारले चाहिँ अलिकति संसार अलिकति लगिदियोस्, प्रचार प्रसार होस्। एउटा बर्थडे, एउटा तिथि, एउटा कुनै पूजासुजा त्यहाँ लाउनुभन्दा यहाँ लाएर अघि त्यो खाना दिएको बेलामा कति आनन्द आउँछ, कस्तो छुट्टै संसारको बच्चाहरू छन् यहाँ, आफ्नै आफ्नै अस्तित्व बोकेको।
त्यो चाहिँ कमजोरी नगरिदिउँ सबैतिर। यसो पत्र पत्रिका पनि उहाँले उहाँदेखि पनि आएर यसरी खुवाउनु भयो, एक छाक खुवाउनु भयो, सदस्य बनिदिनु भयो। हामी पनि किन नजाने, कस्तो राम्रो नमुना बालगृहै जाउँ दसैँ मनाउन भनेर अस्ति हाल्नुभएको थियो। केही जुटो गरियो, खसी ल्याइयो, काटियो, खुवाइयो, लुगा ल्याइयो। त्यसै गरी यो संसारले संसार फिजाउने हो। अनि बाबुहरूलाई पनि फ्रेन्ड रिक्वेस्ट गरेर कम्तीमा साथीभाइहरूले थाहा पाउन्, एकै छाक बसे पनि खायो भने पनि यिनीहरूलाई अर्को छाक खोज्नलाई हामीलाई एउटा टाइम बच्छ भन्दै यो अब दसैँ त गएको छ, शुभ दीपावली अनि छैठ लगायत सम्पूर्ण आउने चाडबाड आफ्ना उँधौली उँभौली आफ्ना धर्म जात अनुसारको सबै पर्वको शुभकामना दिँदै म बाबुलाई पुनः एकदम दीर्घायु सुस्वास्थ्यको कामना गर्दै सब परिवार सधैँ फल्नु फुलोस्, यस्तै जहाँ गए पनि दिएरै खानु परोस्, अशक्त अनाथ अपाङ्ग यस्तोमै मन जाओस्, सक्ने त गरी खाइहाल्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।